राष्ट्रिय अखण्डता भारतकै जोखिममा छ, चाइनाकै जोखिममा छ भनी त हामी हरेक कोणबाट अझ एक किसिमले सानो छौँ भनी अब हाम्रो संवेदनशीलता के हो त, कसरी अगाडि बढ्ने त?
हामीहरूको लागि यो धेरै चिज मिलाउनु पर्नेछ। मैले यसरी नै भनेर भनेर एउटा पोइन्टलाई समातेर भन्न मिल्दैन। यो चेन्ज भने कस्तो हो भने मान्छेलाई चेन्ज भने त्यति एक्सेप्टेबल हुँदैन कि। जस्तै हजुरलाई
फेरि सत्य कुरा स्वीकार्न पनि तयार हुँदैन,
होइन, हामीहरू अब एउटा मेडिकेसनमा जान्छौँ, औषधि कहिले पनि मिठो हुँदैन नि त। यो चेन्जेस भने अब मैले केही गरी अब यसको बसेर हजुरसँग बसेँ भने म 3 घन्टा कुरा गरिदिन्छु, कस्तो खालको चेन्ज, हरेक लेयरको चेन्जको बारे हजुरसँग बसेर बहस गर्न तयार छु, होइन। तर यो एकदम मिठास हुँदैन त्यसमा। हजुरको घरमा दिनका दिन खाना बन्छ नि, हजुरलाई मनपर्ने खाना हरेक दिन बन्छ।
बन्दैन।
देश चलाउने भनेको कुरा अहिले कस्तो भयो भने हजुरलाई कुन सिस्टम मनपर्छ, उहाँलाई कस्तो सिस्टम मनपर्छ, उहाँलाई कस्तो सिस्टम मनपर्छ, त्यसलाई सोचेर हामी यो सिस्टम गरौँ भन्ने लाग्छ मन परेको हिसाबमा। तर देश चलाउनलाई चाहिँ कस्तो खालको सिस्टम चाहिन्छ त? हामीहरूको अवस्था हेरौँ। देश चलाउने भने यो डिफ्रेन्ट चिज हो, सबैलाई मन नपर्न सक्छ, तर बाध्यात्मक परिस्थितिहरू हुन्छन् त्यसमा। त्यो हामी सबैले कुनै न कुनै लेभलसम्म हामीले कम्प्रोमाइज गर्नुपर्छ त्यसमा।
अब यो युग नै एसियाको युग हो भनेर भनिएको छ। यो उमेरको हिसाबमा हेऱ्यो भने पनि एसियामा धेरै युथ छ, सम्भावना जति एसियामा छ, फेरि विश्वमान शक्तिको चाहिँ तपाईँको अवस्थालाई हेऱ्यो भने खतरा पनि फेरि एसियामा छ भन्ने कुरा स्वाभाविक रूपमा भारत, चीन यहीँ भएका कारणले गर्दा देखियो। तपाईँले पनि यसको व्याख्या गरिरहनु भएको छ भने अब पछिल्लो कालखण्डमा एसिया, अझ विशेष गरी दक्षिण एसियाको राजनीति चाहिँ अब कसरी अगाडि बढ्ला?
यसलाई दुई तरिकाबाट बुझ्नु पर्ला। चाहिँ एसिया अबको युग हो भने त्यो चाहिँ एन्ड रिजल्ट भयो। त्यो एन्ड रिजल्टसम्म जाने एउटा जर्नी त जानु पर्यो नि, होइन?
स्वाभाविक रूपमा यात्रा त पार गरेर गन्तव्यमा पुग्ने हो,
यात्रा हो, यो यात्रा कठिन हुनेवाला छ,
त्यो त देखिन थालिसक्यो।
देखिन थालिसक्यो। यो हजुरले जुन राख्नुभएको ऊ छ, मैले लगभग 1.5 वर्ष अगाडि एउटा आर्टिकल लेखेको थिएँ, अबको शक्ति केन्द्र भनेको एसिया भनेर लेखेको थिएँ, लगभग त्यता गएको छ। किनभने युरोपको पनि समय सिद्धियो, युरोपियन एम्पायरहरू त धेरै भइसक्यो नि त, ऊ पनि कोल्याप्स हुँदैछ इकोनोमिकली, सोसियली, जसरी पनि कोल्याप्स हुन्छ युरोप। हेर्नुहोस् अहिले त्यो अवस्थामा पुगिसक्यो। अब उसलाई साथ दिएको नभनौँ, उसलाई युज गरेको युएसले थियो। इयु भनेको नै युरोपलाई कन्ट्रोल गर्न कसरी सजिलो हुन्छ भनेर बनाइएको एउटा मोडल मात्रै हो। जब यता युएस इम्प्लोड हुन्छ अथवा त्यो शक्ति जान्छ, त्यसपछि युरोप पनि गइहाल्यो। अनि वर्ल्डको कति पर्सेन्ट हुनुहुन्छ र उहाँहरूको पपुलेसन कति छ? चाइना र इन्डियाको दुईवटा जोड्यो भने 8 बिलियनमा 2 पोइन्ट समथिङ बिलियन त त्यही भइसक्यो।
अब आजको यो विश्व परिवेशलाई हेर्दा नि अर्थतन्त्र पनि धेरै ठुलो कारण त हो, तर अर्थतन्त्रले मात्रै त्यति ठुलो निर्णायक राजनीतिक भूमिका राख्दो रहेन रहेछ भन्ने कुरा त दक्षिण कोरियालाई हेरेर पनि बुझिन्छ। त्यसकारण एसियाका पावर सेन्टर चाहिँ चीन र भारत नै देखिन्छन् र त्यसमा पनि
नहुन सक्छ है। यदि युएस इम्प्लोड भयो भने यो इन्ट्रेस्टिङ डाइनामिक्स छ हेर्नुहोस् है यसमा। जब युएस इम्प्लोड हुन्छ नि, उसको डोमिनेन्स भने मिलिटरी र इकोनोमी थियो। इकोनोमीमा के आउँछ? डलर आउँछ। ऊ सँगसँगै डलर कोल्याप्स हुन्छ। डलर कोल्याप्स हुने अवस्था आयो भने अबको पावर भने यो जुन चाहिँ उनीहरूले स्याङ्सन लगाएर राखेको देशहरू छन् नि, इरान, नर्थ कोरिया, रसिया, यिनीहरूमाथि आउन सक्छ। किनभने हामीहरू त सबै यो डलर,
त्यो प्याराडाइम सिफ्ट पनि हुनसक्छ।
जस्तै म 1991मा रसिया पुगेँ हेर्नुहोस् है, त्यति बेला कस्तो थियो भने यो यति धेरै इन्फ्लेसन थियो, हामीहरूलाई कहिले पनि पिर परेन, किनभने त्यति बेला हामीसँग यहाँबाट लिएर जाने डलर हुन्थ्यो हामीसँग।
अब त्यति बेलाको डोमिनेटिङ करेन्सी भनेको डलर थियो। अब अहिले आउँदाखेरि त के भन्यो भने हामीसँग जति डलर छ त्यसको भोलिदेखि भ्याल्यु के?
सर, यो साउथकै कुरा गर्दा नि म जुन प्रसङ्गमा थिएँ, आज जुन अवस्था छ, चीन आर्थिक रूपमा तीव्रतर विकास त गरेको छ, तर सफ्ट पावर कहीँ न कहीँ उसको कमजोर देखिन्छ। अर्को भारत आर्थिक रूपमा विकास गर्दै गए पनि उसका आफै आन्तरिक धेरै समस्या भित्र ऊ छ स्वाभाविक रूपमा, तर महत्त्वाकांक्षा भने धेरै माथि छ भने अब यी दुईटा देशहरूको पनि तपाईँले तत्कालिक र दीर्घकालीन भविष्य कसरी देख्नुहुन्छ र यिनीहरूको भविष्यसँग स्वाभाविक रूपमा विश्वको भविष्य पनि जोडिन्छ र दक्षिण एसिया त झन् अरू हामी जस्ता देशहरू त स्वाभाविक रूपमा प्रत्यक्ष परोक्ष रूपमा यसको भाजनमा पर्छौँ नै भने तपाईँ कसरी बुझ्नुहुन्छ?
अब अहिले जति पनि यो मुभहरू गरिरहेछन् उनीहरूले, यो इकोनोमिकली आउँदाखेरि त्यो ट्रेडको कुरा आउँछ नि होइन, मोदीजीको पोजिसन र यता सी जिनपिङको पोजिसन मलाई के लाग्छ भने यो लेस ड्यामेज गरेर, कम ड्यामेज गरेर युएससँग डिट्याच गर्दै जाने स्ट्राटेजी उहाँहरूले लिनुभएको छ जस्तो देखिन्छ। जस्तै जुन तरिकाले चाइनाले यो उनीहरूको ट्रेजरीहरू डम्प गर्दैछ भनेपछि डलरको जुन चाहिँ इम्प्याक्ट आउँछ त्यसबाट बाहिर निस्किन खोजिरहेछ। तर युएस अब कुन अवस्थामा आइपुग्छ त्यो हेर्नै बाँकी भयो। लगभग इन्डियाको पनि अप्ठ्यारो छ, जस्तै ऊ झन् बढी डिपेन्डेन्ट छ, चाइना पनि डिपेन्डेन्ट त छ तर
ठुलो डिपेन्डेन्सी अझ अमेरिकासँग छ।
अमेरिकासँग छ, तर उसको त अरू पनि ट्रेडिङ पार्टनर्सहरू छ। तर डिफेन्स इन्डस्ट्रीलाई हेर्दाखेरि चाहिँ जुन खालको डिल मोदीजीले गरिराख्नु भएको छ, भोलि गएर केही गरी भनौँ न मोदीजीलाई होइन म चाहिँ SU-57 लिन्छु, Su-57 लिन्छु, F-35 लिन्न भन्ने साथ यो सबै दोस्ती फेरि पानीमा जान सक्छ।